हुन्छ, यहाँ आउनुहोस्। हाम्रो
नमस्ते तपाईँहरूलाई। र विशेष आज वर्ल्ड इन्भाइरोमेन्ट डेको हामी सबैजनालाई शुभकामना दिन चाहन्छौँ सिकनको तर्फबाट। र विशेष हामी यहाँ सिकनको सम्पूर्ण टिम हामी भेला भएका छौँ। र आज हामी यो सेतीपुलदेखि सिकनसम्म जुन चाहिँ हामीले यो वृक्षारोपणको कार्यक्रम गऱ्यौँ, हामीलाई आफैलाई पनि हामीलाई गर्व छ है, हामीले खुसी मान्छौँ। यो बेल्ट है, यो आसामलिङ्जे यतापट्टि हेऱ्यो भने एकदमै हरियाली छ र अझै हामी यो थप हामी यहाँ आएर वृक्षारोपणको कार्यक्रम गरौँ। यसमा विभिन्न प्रजातिको हामीले रुख फुलहरू रोपेका छौँ है। र आज यसको सुरु हाम्रो यहीँका विधायक अथवा माननीय मन्त्री श्री राजु सर आउनुभएको थियो, उहाँको बौलीबाट जुन चाहिँ यसको सुरु भयो। यसमा हामीलाई सपोर्ट गर्ने हाम्रो ADC development Pakyong, forest department, त्यहाँदेखि यहाँको माननीय ग्राम पञ्चायत र सम्पूर्ण जति गाउँलेहरूले हामीलाई सपोर्ट गर्नु पर्यो, सपोर्ट गर्नुभएको छ उहाँलाई र नामचेबुङको बिएसी उहाँ सबैलाई हामी एकपल्ट फेरि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो एउटा पहल हो है, सिकनको पहल हो। हामी यहाँ एकदमै यो बेडलाई एकदमै वातावरण हामी स्वच्छ राख्ने हामीले जुन चाहिँ यो मकसद हाम्रो छ र यो हामीले आज थालनी गऱ्यौँ। र यसको देखरेख है हाम्रो माननीय पञ्चायतहरूले गरिदिनु हुनेछ र हामी पनि स्वयं हामी यसको लागि परेर गर्नेछौँ। र विशेष आज तपाईँको ग्लोबल वार्मिङको कुराहरू आइरहेको छ है, र हामीले यो पहल गरेनौँ भने है अब अझै ढिलो भएर जानेछ। र हामीले यो विश्व पर्यावरण दिवसमा जुन चाहिँ हामीले यो वृक्षारोपणको कार्यक्रम थालेको छौँ, यो एकदमै यो बेल्टलाई एकदमै राम्रो भएर जानेछ।
आज यो विश्व पर्यावरण दिवसको उपलक्ष्यमा सिकुनको तत्वाधानमा यो सेतीपुलदेखि लगेर माथि सिकुनसम्म र यो आसाम लिङ्जे जिपियु क्षेत्रभरि नै हाम्रो प्लान्टेसन ड्राइभ, विशेष गरेर रोड साइडको जति पनि जग्गाहरू छ त्यहाँ प्लान्टेसन ड्राइभ सुरु भएको छ। र यसमा अर्नामेन्टल प्लान्ट्सहरू विशेष गरेर हामीले रोप्ने पहल पोहोरदेखि पनि सुरु भएको हो, योपालि पनि त्यसैलाई निरन्तरता दिनेछौँ। र यसमा सबै उपस्थित सबैजना गाउँले, साथीभाइ, पञ्चायत महोदयहरू लगायत सबै उपस्थित हुनुहुन्छ है, पार्टीको कार्यकर्तादेखि लिएर सेल्फ हेल्प ग्रुप्स सबै हुनुहुन्छ। र आज पर्यावरण दिवसको दिन म यही सन्देश दिन चाहन्छु, हामीले हाम्रो जमिनसँग है जबसम्म जोडिएर बस्दैनौँ है, हाम्रो पर्यावरणको संरक्षण हामीले आफै जहिलेसम्म गर्दैनौँ, आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो घरमा, आफ्नो आफ्नो छरछिमेकमा सबैतिर जबसम्म हामीले यो पहल गर्दैनौँ आफैले जिम्मा लिएर, तबसम्म पर्यावरणको सुरक्षा हुन सक्दैन। पर्यावरण नाश हुनु, यो वन जङ्गल नाश हुनु, जीव जन्तु नाश हुनु नै मानवको पनि नाश बिस्तारै विनाश सुरु हुन्छ है। र जबसम्म हामीले हामीलाई यो पर्यावरणको सुरक्षा गरेर पर्यावरणलाई राम्रो राख्यो भने हामीले बिमार, दुख बिमारदेखि लिएर सबै कुराबाट निजात पाउँछौँ। यही पर्यावरणले, यसै धरतीले, यही वन जङ्गलले हामीलाई सबै कुरा दिएको छ। अक्सिजनदेखि लिएर ड्रिङ्किङ वाटरदेखि लिएर तपाईँको जति पनि खाद्यान्न छ है, त्यो सबै यसै पर्यावरणले हामीलाई दिएको छ। र यसको संरक्षण गर्नु नै मानवको संरक्षण हो र सबैको विस्तार पनि हो। र त्यसर्थ म यही भन्न चाहन्छु, हामीले आफ्नो छर छिमेक घर वरिपरिदेखि लिएर सबै गाउँमा है यो जुन पर्यावरणको संरक्षण विषय छ यसलाई गम्भीरतापूर्वक लिएर अगाडि बढाउनुपर्छ। सम्माननीय मुख्यमन्त्री महोदयको जुन पहल छ है, मेरो रुख मेरो सन्तति, मेरो बाटो मेरो वृक्ष है, यसलाई सबैले अँगालेर मेरो रुख मेरो सन्ततिको बारेमा तपाईँहरूलाई थाहा छ है, कुनै पनि शिशुको जन्म भएपछि उहाँले 108वटा है रुख उहाँले रोप्नुपर्छ। त्यो रुख रोपेपछि त्यो शिशुको नाममा 10,000 रुपियाँ यसरी ब्याङ्कमा डिपोजिट हुन्छ र उहाँ जति बेला 18 वर्षको उमेर पुग्छ त्यति बेला उहाँलाई जस्तो प्रकारले उहाँको जरुरत हुन्छ त्यसै अनुरूप उहाँले त्यो पैसा पाउने गर्छ। र यति राम्रो जुन पहलहरू छ त्यसलाई सबैले अक्षरश पालन गर्नुपर्छ। र मेरो बाटो मेरो बोटको जुन कार्यक्रम छ त्यो पनि अत्यन्तै सराहनीय कार्यक्रम हो, त्यो अरूले पनि अनुकरण गर्दैछन्। र यसमा के छ भने अहिले हामी यहाँ उभिएको छौँ है, यो वरिपरि यो के अरे रुख नहुनु भने हामी यहाँ उभिनु सक्दैनौँ। घाम लागेर यो टन्टलापुर घाममा हामी यसरी सबैजना शीतलमा बसेको छौँ, यो यही बाटोको रुखले गर्दाखेरि हो। र यसरी नै सबैतिर है बाटोमा सबै बाटोहरूमा आफ्नो आफ्नो रुख लगाएर त्यसको संरक्षण गरेर त्यसलाई विस्तार गर्यो भने सबैतिर शीतल हुन्छ है, पर्यावरण नै शीतल हुन्छ। ग्लोबल वार्मिङ एउटा सबभन्दा ठुलो विषय छ अहिलेको युगमा। जति पनि यो फ्लडिङहरू हुँदैछ तपाईँहरूले हेर्नुहुँदैछ, नर्थ सिक्किममा ल्यान्डस्लाइड्सहरूदेखि लिएर सबै कुरा जुन जे पनि हुँदैछ यो सबै ग्लोबल वार्मिङको कारणले गर्दाखेरि हुँदैछ। 2023 को ग्लफ पनि ग्लोबल वार्मिङकै कारणले गर्दाखेरि कति विनाश भयो सबैलाई थाहा छ। र पर्यावरणको संरक्षणलाई चाहिँ यदि हामीले हल्का लियौँ भने अझै विनाश बढेर जान्छ र यसलाई गम्भीरतापूर्वक लिएर सबैले अगाडि बढाउनुपर्छ भन्ने मेरो सोच छ, सरकारको सोच छ, सम्माननीय मुख्यमन्त्री महोदयको सोच छ र त्यसैलाई हामीले अगाडि बढाउने यो कोसिस हो। धन्यवाद।
सर, जुन चाहिँ यो अहिले केन्द्र सरकारद्वारा एक पेड माँ की नाम भनेर जुन चाहिँ एउटा नरेन्द्र मोदी साहबको, जुन चाहिँ पिएम नरेन्द्र मोदी साहबले जुन चाहिँ यो इनिसिएटिभ स्टार्ट गर्नुभएको थियो है, यो सिक्किमको गभर्मेन्ट स्कुल्सहरूले कतिको पालना गर्दैछ भन्ने?
सबैतिर गर्दैछ। हेर्नुहोस्, यो एक पेड माँ के नाम पोहोरको सालदेखि सुरु भएको कार्यक्रम हो। पोहोर पनि हामीले सबैतिर इभन अब हामी सबै सम्माननीय मुख्यमन्त्रीको आमा स्वयं आएर है यो कार्यक्रमलाई अगाडि बढाउनु भएको छ र सिक्किमभरि नै यो कार्यक्रम पनि चलिरहेको छ। सँगसँगै हाम्रो जुन स्टेटको कार्यक्रमहरू छ है त्यसलाई पनि हामीले एउटै दर्जामा राखेर प्राथमिकता दिएर अगाडि बढाइरहेका छौँ।